Hello everyone, welcome back this new vlog. I hope हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला र हामी पनि ठिक छौँ गाइज। आज चाहिँ हामी घुम्नको लागि जाँदैछौँ कारमा, रेन्टमा कार लगेका छौँ। मेरो बुढाले चाहिँ चलाउँदै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ गाइज। हामी चाहिँ घुम्न जाँदैछौँ माप्सातिर, कलङकोट, ओल्ड गोवा कहाँ कहाँ हुन्छ हजुरहरूलाई सो गर्नेछु म। कस्तो भइरह ल हाई भनिदिनुहोस् गाइजहरूलाई।
हाई गाइस, एकदम राम्रो। मम्मीलाई घुमाउँदैछु।
ए गर्मी छ बललाई म त घुम्न जाने मान्छे होइन, अब पैसा मान्छे के गर्ने अहिले गर्मी छ।
होइन, एकदम राम्रो मौसम छ, कारमा चाहिँ जान्छौँ।
मेरो बुढाले चाहिँ कार ल्याउँदै हुनुहुन्छ गाइज। खै त क्या अरू, खै त्यहाँ दिदी।
के ल्याउनु जान
गाइज हामी चाहिँ यहाँ कारमा बसिसकेका छौँ गाडीमा।
कोरोबेरी भइरह्यो भने के कलमा जाने कलमा क्या
नेपालको
चुइगम पनि
कहाँबाट तपाईँले अब कहाँबाट छोटो छ हेर्नु त बाटो
चुइगम पनि खाँदैछौँ।
खोलिदिनु त।
छोटो त मलाई छिटो उहाँहरू पर्छ पुऱ्याउने माटो त पर्मिसन भ्याउँछ कि नै त्यहाँ
बिन्ता है।
हामी चाहिँ हिँडिसकेका छौँ गाइज। के कस्तो दिदी?
हिँडिसक्यो मोबाइलले भर्खरै।
आन्टीलाई आज अर्की आन्टी नयाँ निशाल भयो होला।
अर्कै हाम्रो दिदी आउनु भएको छ त, हाम्रो एकदम मिल्ने बेस्ट दिदी आउनु भएको छ।
अर्को आउनु लागि गरेर ल्याउँथ्यो, तिमीहरू घुमेर आइज गऱ्यो साँझ फेरि म अब पैसा तिर
ऊ पातलीलाई सोध्दैन कस्तो भयो भनेर।
कस्तो भइरह दिदी?
यस्तो भएको छ, एकदम बेस्ट अफ लक है। हाम्रो मम्मीलाई कस्तो भएको छ मम्मी?
ठिकठाकै।
आज घुम्न जाँदैछौँ धेरै टाढा टाढा, ओल्ड गोवा पनि जाने है।
कहाँ कहाँ जाने हो?
अहिले मेन कलङकोट बिच, बागा बिच, अञ्जना बिच, पछि सोचौँला।
बिच एउटै हो क्या त्यहाँ हिँडेर जाने हो,
तर घुम्नु जाने हो नि त होइन र, अलग अलग डिफ्रेन्ट वे छ नि त।
घुम्ने ठाउँमा म सक्दिनँ, मेरा चप्पलले खुट्टा खान्छ।
गर्मीमा हिँड्ने हो
दाँतले गर्दा चुइगम खाने कस्तो झाउन्छ त्यही पनि आज।
माप्सा किन मन
जाने गाडीहरू
जम जम रोको गाडी आयो, जम
गाडीमा साथीहरू पाउँदैन आज स्पिड लाग्यो
यस्तो त मेरो गाडीवाला कति शीतल भएन नि,
अघि एसी चलेको छैन क्या?
किन आवाज कम आउँदैन
अहिले त शीतल शीतल गजब भ्याउ थियो।
अहिले शीतल भयो।
अहिले चल्यो।
गाइज हामी चाहिँ अहिले मिरामार पुग्न लागिसकेका छौँ।
गानामा सीताराम सीताराम भन्छ, अलि राम्रै नेपाली भए हुन्थ्यो।
यहाँ मिरामार भन्ने ठाउँमा चाहिँ मेला लागेको रहेछ गाइज। घुस्ने हो कि मेलामा?
हेलो
मेन स्पेसल स्पेसल ठाउँ जाने।
हेलो, हिँड्न लाग्यो हो?
मिरामार भन्ने ठाउँमा आइपुगेका छौँ।
ल ल ल ल, राम्रोसँग आउनु है। हामी घुम्न जान लाग्छौँ बिन्ता, हामीहरू कारमा घुम्न जान लाग्छौँ। ल ल ल, हिँडेको नेपालगञ्ज आइपुग्यो।
तपाईँको बड्डा
गाइज हामी चाहिँ ओल्ड गोवातर्फ जाँदैछौँ।
आफै कारमा आफै हिँडेर जाऊँ। कति कोही उता पछाडि बस्छ कार ठुलो ठुलो छ।
ओल्ड गोवा चाहिँ पन्जीदेखि 10 किलोमिटर दूरीमा रहेको छ।
यो कस्तो ठुलो कार
आफूले चलाउने
सब हामी लक्ष्मीका जोय बोय, हामी दुईजना म्याडमका जोय बोय, सुनिता दिदी, राधिका सब जान्छौँ हामीहरू। लग्यो उतै खाना खुवाउने होटल
हजुरहरूले पनि हेर्न सक्नुहुन्छ बाहिरको दृश्य एकदमै राम्रो देखिरहेछ, एकदमै मस्त देखिरहेछ।
कलङकोट पनि लग्यो आफ्नै आमालाई र मलाई फेरि, अरू कसैलाई नै। क्यान्टिनबाट प्याटिस लगेर
सो गाइज अहिले चाहिँ हामी जाममा परिरहेछौँ। अगाडि देख्न सक्नुहुन्छ गाडीको लाइन लागिरहेछ।
10 मिनट
गाइज जाम चाहिँ अहिले खुलिसकेको छ, हामी चाहिँ जाँदैछौँ। हजुरहरू सुन्न सक्नुहुन्छ एकदमै मस्त गाना, एकदमै गाना बजिरहेछ।
कता?
सो
सिधा सिधा 9 मिनट
गीत तपाईँले लाउनु भयो दिदी, मलाई त केही थाहा छैन।
लोकेसनले फेरि
अब छ उता
अब उता 9 मिनट।
छैन, त्यहाँ त पुल पनि रहेछ त,
म गएको छु एउटा
चुज गर्छु क्या।
पुल पनि रहेछ त।
हो त्यही देखियो, त्यही चर्च हो कि जस्तो लाग्छ। त्यही हो क्या, हो यही चर्च हो।
हामी चाहिँ ओल्ड गोवा चर्चको नजिक नजिकै पुग्न लागिसकेका छौँ गाइज।
त्यहाँबाट सिधा पर्छ यहाँ।
गाइज अहिले चाहिँ हामी ओल्ड गोवा चर्चमा पुगिसकेका छौँ एन्ड अहिले हामी चाहिँ गाडी पार्किङ गर्नलाई जाँदैछौँ। अहिले चाहिँ हामी चर्चभित्र इन्ट्री गर्दैछौँ गाइज। हजुरहरूले हेर्न सक्नुहुन्छ मान्छेको भिडभाड कति छ।
मेरो बुढा चाहिँ इन्ट्री भइसक्नु भएको छ, अगाडि देख्नु भएको छ। हामी चाहिँ इन्ट्री हुँदैछौँ गाइज। फाइनली गाइज हामी चाहिँ ओल्ड गोवा चर्चमा आइसकेका छौँ। र गाइज यो चर्चलाई चाहिँ basilica of Bom Jesus church पनि भन्दो रहेछ। गाइज मेरो बुढा दाई दिदी अगाडि हिँडिराख्नु भएको छ। सो मैले चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। एन्ड यहाँ चाहिँ मान्छेहरू कतिको हुनुहुन्छ हजुरहरूले देखिराख्नु भएको छ। सो अहिले चाहिँ हामी चर्चभित्र इन्ट्री गर्दैछौँ। गाइज अहिले चाहिँ हामी पार्कमा आएका छौँ। हामी चाहिँ समथिङ आधी घन्टा एक घन्टा जति चाहिँ चर्चमा घुम्यौँ। अहिले चाहिँ हामी पार्कमा आएका छौँ। हेर्न सक्नुहुन्छ मान्छेहरूले फोटो भिडियोहरू खिचिराख्नु भएको छ। अहिले चाहिँ हामी चर्चदेखि बाहिर निस्किसकेका छौँ गाइज। भित्र चाहिँ फोटो खिच्न भिडियो बनाउनलाई अलाउड रहन्छ। सो भिडियो बनाउन फोटो खिच्न पाइएन। विशेष गरी सेन्ट फ्रान्सिस जेभियरको पार्थिव शरीर राखिएको रहेछ।
भिडियो भइरहेको छ।
गाइज हामी चाहिँ 1-2 घन्टा चर्च घुमेर अहिले चाहिँ हामी गाडी पार्किङ राखेको ठाउँमा चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एकदमै गाडीको भिडभाड छ। सो गाइज हामी चाहिँ ओल्ड गोवा चर्च घुमेर अहिले चाहिँ हामी फर्किँदैछौँ।
खै त अघि नै निलो चस्मा
कस्तो कस्तो?
त्यहाँनिर ल्याउनु भएको थियो, आउँछ त्यहाँबाट।
खै चस्मा झोलामा राख्नु।
खै ल्याउनु त म लाउँछु।
गाइज हामी चाहिँ पन्जी पुग्न लागिसकेका छौँ। पन्जीदेखि चाहिँ हामी कलङकोट जाने हो। आजको लागि यति नै। भिडियो चाहिँ एकदमै लामो बन्ने भए हुनाले चाहिँ यसैमा हामीले इन्ड गर्दैछौँ। हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। कलङकोट गएको पनि भ्लग बनाउने छु guys. Keep loving, keep watching. See you next vlog. Bye bye.